कंग्रेसको राजनीतिमा जहिल्यै विपरीत ध्रुवमा रहँदै आएका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाको निकटता पछिल्लो समय बढ्दै गएको छ। पार्टीभित्रको राजनीतिमा फरक कित्तामा उभिँदै आएका सभापति देउवा र महामन्त्री थापा पछिल्लो समय एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। देउवा र थापाको यो निकटतालाई कंग्रेसभित्र अहिले माछा र पानीको सम्बन्धका रूपमा अर्थ्याउन थालिएको छ। कुनै बेला महामन्त्री थापा सभापति देउवाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमै आउँथे। सभापति देउवाले पनि महामन्त्री थापालाई पत्याउँदैन थिए, तर अहिले कंग्रेसभित्र देउवा र थापा एकअर्काको परिपूरक जस्तै बन्न थालेका छन्। कुनै बेला कुरै नसुन्ने देउवा अहिले भने थापाको सल्लाह र सुझावलाई ग्रहण गर्न थालेका छन्। यति मात्रै होइन, उनी सार्वजनिक रूपमै थापाको प्रशंसा गर्न थालेका छन्। थापाले पनि देउवालाई चिढ्याउने गरी कुनै अभिव्यक्ति दिएका छैनन्। उनले त सार्वजनिक रूपमै अबको 2 वर्षपछि देउवा नै मुलुकको प्रधानमन्त्री बन्ने बताइसकेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
सभापति देउवा र महामन्त्री थापाको नजिकिएको सम्बन्धका कारण कंग्रेसभित्र अन्य नेताहरूलाई भने छटपटी हुन थालेको छ। 14औं महाधिवेशनमा देउवासँग सभापतिमा पराजित भएका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला देउवा र थापाको मिलनमा चिडिएको कंग्रेस वृत्तमा चर्चा भइरहेको छ। डाक्टर कोइरालाले अहिले सभापति देउवा विरुद्ध आक्रामक अभिव्यक्ति दिन थालेका छन्। उनले सभापति देउवासँगै वर्तमान सरकारको विरुद्धमा समेत अभिव्यक्ति दिन थालेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै दिएको अभिव्यक्ति देउवा लक्षित रहेको धेरैको विश्लेषण छ।
जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कङ्ग्रेस र एमालेको बिचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म। एउटा
कंग्रेस सभापति देउवा र महामन्त्री थापाबीच बढ्दै गएको निकटतालाई कंग्रेसभित्र र बाहिर आआफ्नै तवरले विश्लेषण भइरहेको छ, जसमध्ये धेरैले देउवा र थापाको यो सम्बन्धलाई 15औं महाधिवेशनसँग जोडेका छन्। अहिले देउवालाई प्रधानमन्त्री बनाएर थापाले 15औं महाधिवेशनमा देउवा क्याम्पबाट सभापति पड्काउन सक्ने चर्चा सुरु भइसकेको छ। यता देउवा पक्षमा रहेका र भावी सभापतिको दावेदारको रूपमा हेरिने पूर्व उपसभापति भीमेन्द्र निधि, वर्तमान उपसभापति पूर्णबहादुर खड्का भने क्याम्प बाहिर पुग्ने अवस्था बनिरहेको छ। यही बीचमा गगन देउवा सम्बन्धमा देखिएको मधुर सम्बन्धलाई देउवा पत्नी आर्जु राणाको राजनीति सुरक्षित गर्ने र थापाले भावी सभापतिको बलियो उम्मेद्वार बन्ने विषयसँग समेत जोडेर विश्लेषण सुरु भएको हो।